नेपाल कम्युनिस्ट पार्टीको स्थापना करिब 70 वर्ष लामो छ, तर 2006 सालदेखि 2076 सम्म आइपुग्दा विभिन्न राजनैतिक आरोह र अवरोहको सामना गर्दै कम्युनिस्टहरूबीच विभाजन मात्रै देखियो। नेपाल कम्युनिस्ट पार्टीको इतिहास करिब 70 वर्ष लामो छ, तर 2006 सालदेखि 2076 सम्म आइपुग्दा विभिन्न राजनैतिक आरोह र अवरोहको सामना गर्दै कम्युनिस्टहरूबीच विभाजन मात्रै देखियो। यसको अन्तर्य विचार र दृष्टिकोण भन्दा पनि व्यक्ति इगो नै प्रधान रहँदै आयो। 7 दशकको विभाजन टुटफुटले आक्रान्त कम्युनिस्ट आन्दोलन संविधान जारीपछि बिस्तारै एकीकरणको लयतिर लागेको पाइन्छ। विश्व कम्युनिस्ट आन्दोलनको सारभूत विषयभन्दा निषेधात्मक र जडसूत्रवादी चिन्तन र प्रवृत्तिले छिन्न भिन्न भएका कम्युनिस्टहरूलाई एउटै डालोमा राख्ने सजिलो पनि थिएन र छैन पनि। विश्व कम्युनिस्ट आन्दोलनको सारभूत विषयभन्दा निषेधात्मक र जडसूत्रवादी चिन्तन र प्रवृत्तिले छिन्न भिन्न भएका कम्युनिस्टहरूलाई एउटै डालोमा राख्न सजिलो पनि थिएन र छैन पनि। तर सही कार्यनीति, दृष्टिकोण र राष्ट्रिय आवश्यकताको सिद्धान्तमूलक सूत्र खोजियो। त्यो सूत्रको प्रयोग 2075 वैशाख 9 मा परीक्षण गरियो, जसले विभाजन र टुटफुट होइन, एकीकरण, एकता र एकजुट भन्ने भावनाको विकास गर्यो। आन्तरिक वा बाह्य दबाव प्रभावको बावजुद पनि नेकपाको पुनर्एकीकरण भएर दक्षिण एसियाकै ठूलो पार्टी बनेको छ। तितरबितर कम्युनिस्ट घटकहरू कम्युनिस्ट मूल प्रवाहमा प्रवेश गर्ने लहर नै चलेको छ।
पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, महासचिवज्यू, स्थायी कमिटीका सदस्य नेताज्यूहरू लगायत उपस्थित सम्पूर्ण नेताज्यूहरू, आज
राष्ट्रिय राजनीतिका दुई ठूला कम्युनिस्ट पार्टीहरू तत्कालीन एमाले र माओवादी मुलुकको स्थायित्व समृद्धिको शर्तमा 2075 वैशाख 9 गते औपचारिक रूपमा एक भएका थिए। एकता नै बल हो। एकताबाट मात्रै मुलुक र जनताको परिवर्तनको चाहनालाई व्यावहारिक रूपमा लागू गर्न सकिन्छ। यो राजनीतिक शास्त्रमा सत्य पनि हो। नेतृत्वले जोखिम मोलेर केही असङ्गति अमिल्दा सन्दर्भहरू हुँदा हुँदै पनि एकीकरण भयो। पार्टी एकीकरणपछि नेपाल कम्युनिष्ट पार्टी नेकपा देशको सबैभन्दा ठूलो बहुमत प्राप्त दल बन्यो। नेपाल कम्युनिस्टको यो नयाँ नौलो परिघटना थियो। 2074 को पहिलो संघीय निर्वाचनमा स्थानीय प्रदेश र संघमा नेकपा अत्याधिक बहुमत प्राप्त गरी यति बेला सत्ता सञ्चालन गरिरहेको छ। लामो समयसम्मको कुशासन, भ्रष्टाचार, विसङ्गतिमा सुधार ल्याउन भने सत्तारूढ दल नेकपालाई हम्मे हम्मे छ। तर जनतासँग गरेको बाचा पूरा नगरी सुखै छैन। देशभित्र चरम असन्तुष्टि छन्। पार्टीभित्रै पनि नेता नेताहरूबीच असन्तुष्टि छ। जनसरोकारका धेरै समस्याको हल गर्नुपर्नेछ। समस्याको पहाडलाई भत्काउन सत्तारूढ नेकपालाई कठिन छ। कठिनको बावजुद पनि परिवर्तनको उद्देश्य पूरा गर्न कम्युनिस्ट विचार र आस्था राख्नेहरूलाई नेकपाको छातामुनि गोलबन्द गर्नुपर्ने दायित्व पनि छ नेकपासँग।
पार्टीमा पुनः प्रवेश गर्ने साथीहरू देवेन्द्र पराजुली, कल्पना धमला, मनोज मागाई लगायतका साथीहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू लगायत साथीहरू र दाजुभाइ दिदीबहिनीहरू।
हुन त नेकपाको अहिलेको अवस्था शक्तिशाली भएर पनि टिठ लाग्दो छ। नेकपाले न त पार्टीलाई राम्रो गरी अघि बढाउन सकेको छ, न त जनअपेक्षा अनुसार सरकार सञ्चालन गर्न नै सकेको छ। नेकपाले न त पार्टीलाई राम्रो गरी अघि बढाउन सकेको छ, न त जनअपेक्षा अनुसार सरकार सञ्चालन गर्न। तैपनि स्थानीय प्रदेश र राष्ट्रिय हैसियत प्राप्त नेता कार्यकर्ता प्रवेशको लहर चलेकै छ। यसले नेकपाको आयात बढाउँदै लगेको छ नै नेकपाप्रतिको जनभरोसा समेत बढेको छ भन्ने बुझ्न कठिन छैन। जसको बढी विश्वास र भरोसा हुन्छ उसैको बढी आलोचना र गुनासो हुन्छ। यो समाजशास्त्रीय नियम हो। यसर्थ विशाल नेकपाले आम नागरिकको गुनासो सुन्ने मात्रै होइन, जनसरकारका मुद्दालाई कार्यान्वयन गर्न लाग्नुको विकल्प छैन। राजनैतिक ब्युरो, ABC news.